साउन महिनामा जन्मनुहुने व्यक्तिहरूको स्वभाव, चरित्र, त्यस्तै गरेर करियर, व्यापार, व्यवसाय, प्रेम सम्बन्ध आदि कुराहरूको बारेमा आज हामी रहस्यपूर्ण तरिकाले चर्चा गर्नेछौँ। तपाई पनि श्रावण महिनामा जन्मनु भएको छ भने अन्तिमसम्म सुनेर तपाईलाई कस्तो लाग्छ अन्तिममा कमेन्ट बक्समा गएर कमेन्ट छोड्न भन्ने नभुल्नुहोला। नमस्कार साथीहरू, स्वागत छ आजको ज्योतिषीय विशेष एपिसोडमा। आज हामी चर्चा गर्दैछौँ श्रावण महिनामा जन्मेका व्यक्तिहरूको व्यक्तिगत स्वभाव, करियर, प्रेम, धन, स्वास्थ्य र भविष्यको रहस्यको बारेमा। श्रावण महिना वर्षकै पवित्र महिना मानिन्छ। भगवान शिवको विशेष कृपा रहने महिनाका रूपमा जोडिन्छ। त्यसैले यस महिनामा जन्मिएका मानिसहरूमा पनि विशेष गुण, आध्यात्मिकता र सफलताको रहस्य पक्कै पनि लुकेको हुन्छ। साउन महिनामा जन्मिने मानिसहरूको स्वभावतः शान्त हुन्छन्, धार्मिक स्वभावका हुन्छन्, आध्यात्मिक स्वभावका हुन्छन्, एकदम उदार कोमल हृदय भएका अरूलाई सहयोग गर्ने स्वभावका हुन्छन्। यिनीहरूमा आत्मबल, धैर्यता र लगनशीलता राम्रो हुने गर्दछ। धेरै मेहनती, परिवारलाई सुख दिने, परिवारलाई धेरै माया गर्ने स्वभावका हुन्छन् र घरायसी जिम्मेवारीहरू पनि यो महिनामा जन्मेका व्यक्तिले फुलफिल गर्छन्। कहिलेकाहीँ अलिकति जिद्दी, अलिकति रिसाहा र अलिकति ओभर कन्फिडेन्टका कारणले गर्दा परिवारसँग मतभेदहरू बढ्न सक्छ। महिलाहरूतर्फ हेर्ने हो भने यिनीहरू श्रद्धालु हुन्छन्, इमान्दार हुन्छन्, धर्मकर्ममा रुचि राख्ने स्वभावका हुन्छन्, इमोसनल स्वभावका हुन्छन् र संस्कारयुक्त व्यक्ति हुन्छन्। परिवारमा धेरै माया गर्ने, परिवारसँग घुलमिल हुन सक्ने सामर्थ्यता महिलाहरूमा देखिन्छ। यो महिनामा जन्मेका व्यक्तिहरूमा नेतृत्व क्षमता प्रबल हुन्छ, जसले गर्दा अरूलाई सजिलै आफ्नो विचारमा आकर्षित गर्न सक्छन्, आफ्नो अन्डरमा राख्न सक्छन्, आफूले जिम्मेवारी लिएर त्यो जिम्मेवारी फुलफिल गर्न सक्छन्। करियरमा प्रायतः यो महिनामा जन्मेका व्यक्तिहरू शिक्षण, टिचिङ, शैक्षिक, एजुकेसन, वकालत गर्ने क्षेत्र, बोलीका प्रभावहरू बढाउनु पर्ने क्षेत्र, प्रशासनिक क्षेत्र, राजनीति वा आध्यात्मिक क्षेत्र, धार्मिक क्षेत्र, त्यस्तै गरेर अरूलाई मार्गनिर्देशक गर्ने, काउन्सिलिङ गर्ने जस्ता फिल्डहरूबाट सफलता पाउँछन्। सँगसँगै चिकित्सा, अनुसन्धान र कृषिको क्षेत्र पनि यो महिनामा जन्मेका व्यक्तिहरूका लागि खास राम्रो हो। मेहनती हुनुहुन्छ, धैर्यता देखिन्छ र करियरमा ढिलो भए पनि मजाले सफलता प्राप्त गर्न सक्नुहुन्छ। नेतृत्व क्षमता भएकाले गर्दा व्यवस्थापकीय क्षेत्रमा पनि उत्तिकै सफलता प्राप्त गर्न सक्नुहुन्छ। उच्च ओहदामा रहेर अरूलाई आफ्नो अन्डरमा राख्न सक्ने सामर्थ्यता बढी छ। करियरमा कहिलेकाहीँ उतार चढाव भए पनि अन्त्यमा ठूलो सफलता तपाईहरूकै भाग्यमा हुन्छ भन्दा फरक पर्दैन। प्रेम जीवनमा हेर्ने हो भने तपाईले अरूलाई एकदम नै बढी विश्वास गर्ने, निष्ठावान हुनुहुन्छ, कसैलाई घात गर्नुहुन्न, भावुक पनि हुनुहुन्छ, इमोसनल पनि हुनुहुन्छ र आफूले माया गरेको व्यक्तिलाई मन, वचन र तन तिनटै कारणबाट बढी सपोर्ट गर्ने व्यक्ति हो। तपाईलाई प्रेममा कसैले धोका दिन्छ भने चाहिँ तपाईले त्यो सहन सक्नु हुँदैन।